मेरो चिप्ली कमरिया लालीपप।
Hi everyone, welcome back to my YouTube channel. So आज नव वर्ष 2082 सालको सुवर्ण पावन अवसरमा सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएको नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्तजनहरूमा हार्दिक मङ्गलमय शुभकामना। र सो आज भन्दै है हाम्रो आज भ्लग चाहिँ स्टार्ट हुनेछ र नयाँ दिन नयाँ भ्लग। सो सबैले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब ड्याङडुङ गरिदिनु होला। र नयाँ वर्षमा केही अब भ्लग पनि राम्रो आउनेछ, डिफ्रेन्स आउनेछ र भ्लग स्किप नगरेर हेरिदिनु होला। सो let's go आशासँग सट्ट अलिकति घुम्न जान लागेको। अहिले चाहिँ टाइम पनि धेरै भएको छ, अब सो के गर्नु है, जानै पर्यो साथीसँग, साथीको भनाइ मान्नै पर्यो। र सो भ्लग चाहिँ पुरै फुल हेरिदिनु होला। Let's go. काकाले अबिर लिएर आउनुभयो, हामी चाहिँ टिका लगाउने भनेर। काका के नयाँ वर्षको विशेष केही रमाइलो?
हजुर,
ऊ बिस्कुट लिएर बिस्कुट पनि खाना।
रमाइलो। अब हाम्रो चाहिँ यस्तै भइरह। अहिले चाहिँ कति बजिसक्यो करेक्ट?
एक बज्न तसेको
अब घुम्न जाने भनिरहेछौँ कतै गएर। हामीले चाहिँ धरहराको टुप्पोमा गएर एउटा भ्लग हान्ने मन लाग्छ।
धरेर नजाने,
नजाने आज, अर्कै ठाउँ जाने।
अर्कै ठाउँ जाउँ न,
ठिक छ फेरि guys, Nepali
जता गयो ठिक छ, सबैले हेरिदिनु होला। हजुर सर के बोल्न छ?
all of you.
All Nepali दाजुभाइ दिदीबहिनीहरूलाई ह्याप्पी न्यु इयर। सबैको अगाडि बढेको पाइला पछाडि नआओस् अब भन्न चाहन्छु।
यसको के छ भनेपछि अब म चक्लेट खान लागेको। या त्यो चक्लेट पनि धेरै खाइदिएँ क्या।
मा हिम्मत आइकन पो आदित्य
मलाई राखेन यार, मलाई पनि दिएन।
हप्पै खाइदियो।
चक्लेट पाएपछि हजुरले छोड्नुहुन्छ छोड्नुहुन्न नि, त्यही भएर खाइदिएको। सो अबेर पनि कालो आएछ, ठग्दियो होला, ठिक छ।
के मुला काकालाई हानिदियो
सो फुल भिडियो हेरिदिनु होला, स्किप नगरेर काका, होइन हो कि होइन? सब्सक्राइब पनि गरिदिनु होला।
सब्सक्राइब लाइकमा च्यानल होइन, ठ्यास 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 दिनु होला होइन, त्यही भन्न चाहन्छु।
ओके
एकदम राम्रो आउनेछ पछिको भ्लग चाहिँ।
let's go. टिका लगाउन लाग्छ, हाम्रो टिका यो, यसमा 5 रुपियाँ राख्नुपर्छ यार, गरिबी देखिएन भने 5 रुपियाँ कहाँनिर ढुन्ने हो त यार। ए सिक्का छ सिक्का। सो मेरो यहाँ निम्म सिक्का हुन्छ होइन, अब धेरै थियो यो पुरै राखेको थिएँ, यो अहिले त काम त लाग्यो नि त, यो भयो नि,
लामा लग लाग्दैन त,
खै किन लाग्दैन मलाई त्यो थाहा छैन। सो सिक्का राखेको आज त काम लाग्यो।
लाउँदा हुन्छ अब।
काकाले यताउति छर्नुपर्छ नि टिका पहिला,
हामी चाहिँ युवा ट्यापे हो, त्यही भएर हामी यस्तो छट्दैन होइन, हामीलाई त्यति थाहा छैन नि त ध्यान ज्ञान।
केही लाग्दैन नि त, टालिँदैन नि त, क्या बवाल भयो।
के हो नाउ नाउ लगाइयो।
10 होला
भाग्यमानी हो।
ल
अब भाइलाई लगाइ
ल तिमी दुईजना लगाऊ। गरौँ सुरु गरौँ,
पर्छ है।
सुरु गरौँ सुरु गरौँ।
के हो चिनी हालौँ कि चिनी हालौँ
चिनी कहाँ छ त अनि?
चिनी हाले ल ल अब
ल हामी दुईजनाले
ल गाइस,
ट्याक्क लगाएर लाऊ।
ल गाइस, हामी चाहिँ टिका लगाएर अब ड्याङडुङ लगाएर खतरा ठाउँ भिआइपी एरिया जान लाग्छु, पुरै बम पड्काउने एरिया।
हामी चाहिँ आज अब हाम्रो रीतिरिवाजदेखि आएको चलन हो नि त।
सो सबैलाई, सो नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई 2082 को सुवर्ण पावन अवसरमा देश तथा स्वदेशमा रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई सो हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सो आजको भ्लग चाहिँ सबै हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला।
त्यही हो, आज भाइको ओठ चाहिँ पिङ्क कलर भइदिरह होइन, बबाल भइदिरह गाइस।
यो चाहिँ अलि नराम्रो छ, यही लगाएर त जाने होला।
अब हामी चाहिँ गेटअप सेटअप हान्छ एकछिन सर्टै लाएर होइन, त्यसपछि हिपहपमा जाने हो बसन्तपुर।
खतरा गेडा भन्छ ल। यो
बसन्तपुर घुमिन्छ यताउति।
सो हामी चाहिँ अब घरबाट निस्किन लागेको, हाम्रो घर त्यही हो रुम। चाबी त लागेको छ केटाहरूले। ऊ त्यो माया कुकुर कुकुर र ऊ काका अनि यता त्यो सो हामी चाहिँ अब निस्किन लागेको रुमबाट। खतरा छ फेरि रुम, हिपहप हो क्या भिआइपी हो, खतरा होइन, ड्याङडुङ खतरै भनौँ न अलि। सो let's go, gate यही नै हो हाम्रो घरको। र आज नयाँ वर्षमा यत्तिकै अलि बाहिर निस्किन लागेको। देख्न सक्नुहुन्छ काकाहरू कति पछि आमा। सो रत्नपार्कमा चाहिँ खतरा भिड छ।
बहिनी माथि तिमीलाई क्या मैले सँगै
आज 2082 सालको न्यु इयर्समा चाहिँ यति रमाइलो छ है, पुरै रत्नपार्कमा टिकटै पाएन अहिलेसम्म। सो पुरै हेर्न सक्नुहुन्छ उता पुरै टिकट काट्ने काउन्टरमा पुरै भिडै भिड छ र टिकट बिजी छ होला के, पुरै भित्र पनि मान्छे त्यति छ। अब हेर्न सक्नुहुन्छ पुरै रत्नपार्क पनि घुम्नलाई यति धेरै मान्छे आएको छन्, पुरै नगरिदिँदा पनि हुन्छ है हजुरहरूले। सो let's go. So यो भिड चाहिँ पुरै टिकटको लागि हो है। यहाँभित्र जानलाई पनि यति धेरै मान्छेहरू जम्मा भइसकेका छन् है।
भागेर अनि घर आयो बेला
हेर्न म चाहिँ यता छु, म चाहिँ यहाँभित्र जानको लागि आएको होइन, चाहिँ म चाहिँ बाहिरै जानको लागि आएको। यहाँभित्र चाहिँ अब यत्रो भिडमा त अब जाने कुरै भएन। ऊ हेर्न सक्नुहुन्छ सबै टिकट काट्नेको भिड हो। ऊ हेर्न सक्नुहुन्छ आज न्यु इयर्समा चाहिँ यति रमाइलोसँग भित्र जानु। सो let's go. म चाहिँ अब यताबाट नजाने कि के, टाइमै छैन र यत्रो छ टिकट काट्नेको भिड रत्नपार्कभित्र पनि देख्न सक्नुहुन्छ।
कहाँ पढ्ने, पढ्नु त पढ्नै पऱ्यो, अब यहाँ कटाउनु पऱ्यो।
यो अब यो पुल पनि चढ्यो। आज चाहिँ जताततै मान्छेको भिडै भिड हो के, सब बन्द छ नि त। अब नेपालको महान एउटा चाडपर्वै भनौँ न त न्यु इयर्समा अब यति धेरै मान्छेहरू जताततै पनि आज अफिसहरू बन्द भएर यति रमाइलो गर्दैछ।
त्यो सपना जस्तो सोचेँ क्या मैले।
सो हामी चाहिँ अब भुर्कुटी मण्डलभित्र छिर्न लाग्छौँ र पेनलाई एक्सचेन्ज गर्न जान लागेको मलाई, किनकि छोटो भयो, छोटो भएर त्यही भएको कारणले गर्दा चाहिँ म एक्सचेन्ज गर्न जान लागेको।
झन् पऱ्यो होला।
त्यसको टोल र कति 100 कति हो कि कति हो सबै मैले फोटो खिचेर पनि राखेको छु। र यो यहाँभित्र छिर्ने, यताभित्र यताभित्र यता हो, यहाँभित्र छिर्ने। आमामा यहाँभित्र त गर्मी खतरा होला नि फेरि। सो यहाँभित्र यहाँबाट कता कता छिर्या छ मलाई थाहा छैन, तर मैले फोटो हेरेर सोधेँ भने पछि म चिनिहाल्छु। यता यता सो यता यता क्यामेरा अलाउड छैन कि त्यो थाहा भएन मलाई, तर म चाहिँ
आगो लागेको ठाउँमा
आगो लागेको थियो। सो ठिक छ। सो अब चाहिँ हामी आज न्यु इयर्समा कहाँ
झ्याउ पाइन लाग्यो झ्याउ।
ए मन लाग्यो त्यही नपढ्नु।
कहाँ आएको, यहाँ आएको है। अब चाहिँ हामी यो फोन पार्कमा आएको। यहाँ फोन पार्कमा एकदम रमाइलो छ। उता चर्केबुङ पनि खेलिरहेछन् र सो कमल सर केही भन्न चाहनुहुन्छ भने भनिदिनु।
त्यो खेल्न यस्तो एकदम ठिक छ। अब मौसम खराब भइसक्यो।
एकदम ठिक छ। अब हामी फुटालिदिन्छौँ गाँडहरू,
क्या बोला तूने?
पुरिदिन्छौँ कानका पुवालहरू।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल को।
यस्तै छ नगर्नु यार। सरहरू हजुर हाम्रो काका हो।
हेलो एभ्रिवान, नेपालहरू देश तथा स्वदेशमा हुने साथीहरू होइन, ह्याप्पी न्यु इयर्स।
चल्न।
ल के के भन्न चाहन्छौ साथीहरू?
आज चाहिँ हामी भृकुटी भित्र छिरेर नि यो कोइन्स किनेर नि बाहिर आएको। यहाँ चाहिँ हामीले
को
ब्रान्ड ये दुर्गेश थापाका ब्रान्ड।
टिपाइने
धेरै भिडियोहरू बनाइयो, भ्लग बनाइयो, फोटोहरू खिचियो होइन। त्यही भन्न गइरहेको
पछिको सिन चाहिँ बबल आउँछ केटा हो। तु कमरिया लाली पप लागेलु,
कमरिया कमरिया
लाली पप लागेलु।
दादा अब यस्तो पुरै म घुम्छु होइन, तपाईँ पनि घुम्नु है।
ल ल
मेरो जीवन बाटो जाने भए जाऊ, तर यो बाटो कहिल्यै पनि नजाऊ।
जाने भए जाऊ माया मरेर नजाऊ है।
यस्तो क्या, मेरो जीवन बाटो जाने भए जाऊ, तर यो बाटो
मेरो चिप्ली।
जतिखेर पनि जो दिनमा पनि मलाई मौसमले साथ दिन्न फेरि, किनभने चाहिँ अब आज पनि यहाँ फुल पार्कमा आएको घुम्नको लागि, त्यहीमा पनि पानी परेर केही छैन लौ खत्तम। के गर्नु साथीहरू? सो अबसम्म अहिलेसम्म मेरो फुल भ्लग हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। लाइक कमेन्ट सेयर सब्सक्राइब ड्याङ डुङ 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 पनि गरिदिनु होला। ओके।